झन् पछाड्यो भने झन् माथि। अब काङ्ग्रेसले सकेन, राणाले सकेन, राजतन्त्रले सकेन, राणा खायो, काङ्ग्रेसलाई पनि अलिअलि टाउको बाँकी हो, बाँकी त खाएकै हो नि। बिचरा माधव नेपाल कुदेको देख्दा माया लाग्छ।
मञ्चका अध्यक्ष लगायत सबै पदाधिकारी कमरेडहरू, सबै सदस्य कमरेडहरूलाई पार्टी जिल्लाको तर्फबाट धेरै धेरै बधाई भन्न।
एमाले विरोधी जुन यो एमाले विरोधी भनेको वास्तवमा देश विरोधी हो, राष्ट्रियता विरोधी हो। किनभने किन एमाले सरकार ढाल्न पर्यो, कुन दिनदेखि नढाली नहुने कसम किन खानु पर्यो यिनीहरूले भने जब लिम्पियाधुरा लिपुलेख कालापानी सामेल गरेर नक्सा छापियो, यिनको मन चाहिँ नि, यिनको छाती मुटु मात्रै होइन, सिँगै छाती, कलेजो फोक्सो सबै हुरहुर जल्यो। तपाईँहरूले सुन्नुभयो होला, सम्बन्ध बिगार्यो, अन्तर्राष्ट्रिय छिमेक सम्बन्ध बिगार्यो, जमिन छोडिदिएर सम्बन्ध सुधार्ने। हामीले हाम्रो जमिनको दावा गरेर नक्सा निकाल्दा सम्बन्ध बिगार्यो भन्नेहरू लेन्डुप दोर्जे मेन्टालिटीका मान्छे हो। लेन्डुप दोर्जेले सिक्किम सुम्पियो, सम्बन्ध सुधार्यो। अलिक पछि बुढेसकालमा पहिले जाँदा रेड कार्पेट ओछ्याउँथे, पछि दर्शन भेट पाउन भन्दा सेक्सन अफिसरले त के सुब्बाले पनि दर्शन भेट दिन छोडो दिल्लीमा। बिचरा माधव नेपाल कुदेको देख्दा माया लाग्छ, किन कुद्या होला, कहिले पोखरा, कहिले धरान, कहिले धनकुटा, कहिले बागलुङ, कहिले कहाँ, हातमा टोपी लिएर कुद्या छ, कुद्या छ। किन कुदेको तपाईँहरूलाई थाहा छ? देश बनाउन होइन, एमाले बिगार्नका लागि कुद्या छ, कुद्या छ। यो एमाले बिगार्न राणा शासनमा यो जन्मिएको, यसलाई कृष्ण जस्तै जन्मिने बित्तिकै मार्न खोजेको थियो, मार्न सकेन। त्यसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो 8 सालमा, 4 वर्ष प्रतिबन्ध लगाएर दमन गर्दा सानैमा बच्चै हुँदा टुकुटुकु हिँडेका बेला यो पार्टीलाई मास्न सकेन। देश दुनियाँका प्रतिक्रियावादी शक्ति लागेर 2008 साल माघ 1 गते मातृका प्रसाद कोइराला काङ्ग्रेसको सभापति प्रधानमन्त्री भए। 4 गते भारत गए। भारत 4 गते गएर 11 गते फर्किँदा भारतका सेना उत्तरी चेकपोस्टमा लगेर 17 ठाउँमा पूर्वदेखि पश्चिमसम्म 17 ठाउँमा राख्ने सम्झौता गरेर चेकपोस्ट भारतका सेना, दक्षिणका सेना उत्तरमा लगेर उत्तरको छिमेकीका पहरेदार बनाएर राख्ने त्यो बुद्धिका अनि राष्ट्रवादी देशभक्त स्वाधीनताका पक्षधर, सार्वभौम सत्ताका पक्षधर एमालेलाई सहन्छ काङ्ग्रेसले। अनि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो, यो सब भएन भन्ने बित्तिकै प्रतिबन्ध लगायो। जबसम्म काङ्ग्रेसको शासन रह्यो 4 वर्ष मातृकाको नेतृत्वमा 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष कम्युनिस्ट पार्टी प्रतिबन्धित रह्यो, समाप्त भएन। टङ्कप्रसाद आचार्य काङ्ग्रेस ढल्यो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि टङ्कप्रसाद आचार्यले कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध ज्यादती हो, फुकुवा गर्नुपर्छ भनेर तत्काल खोले। काङ्ग्रेस त्यस्तो लोकतान्त्रिक पार्टी हो जो सहयात्रीलाई प्रतिबन्ध लगाउँछ, दक्षिणपन्थी प्रतिक्रियावादीहरूलाई बोक्छ, भणुवा बिगारुवाहरूलाई बोक्छ, जस्तो अहिले बोकेको छ। यो काङ्ग्रेसको आजको मात्रै चरित्र होइन। देश भणुवाहरू, देशका समस्याहरू बिगारुवाहरू हो, त्यस्ताहरूलाई काङ्ग्रेसले उहिलेदेखि बोक्छ, यो 7-8 सालदेखि। भने नि मैले काङ्ग्रेसको प्रधानमन्त्री हुने बित्तिकै माघ 1 गते काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ, माघैबाट कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध काङ्ग्रेसले लगाउन सकेन। 2/3 ल्याएको 15 सालमा काङ्ग्रेसले त्यसले सकेन। 46 सालपछि कङ्ग्रेसको बहुमत आयो, 30,000 कार्यकर्ता नेकपा एमालेका 30,000 कार्यकर्तामाथि देशभरि मुद्दा लाग्यो। सिन्धुपाल्चोकमा कतिलाई मुद्दा लागेको थियो तपाईँहरूलाई थाहा हो। सार्वजनिक अपराध भनेको छ, के भनेको छ, काङ्ग्रेसले तपाईँहरूलाई कुट्छ, तपाईँहरूमाथि नै मुद्दा लाउँछ। काङ्ग्रेसमाथि मुद्दा दर्तै लाग्दैन, दर्तै गर्न दिँदैन, अनि एमालेमाथि मुद्दा दर्ता गरिहाल्छ, झुटा मुद्दा। हामीले दर्ता गर्न गयो, कुटाइ उनीहरूले कुटे भनेर गयो भने नगरी नहुने अवस्था पऱ्यो भने उताको पनि कुटे भन्ने मुद्दा हाल्छ। दुईटा मुद्दा हालेपछि अनि मिलापत्र गर्नु पर्यो भनेर सिडिओ र पुलिस धाकोधाई गरेर मिलापत्र गराउँछ, गाउँका मान्छेहरूलाई दबाब दिएर। अहिलेको मात्रै होइन यो। अर्थात् मैले भनेको के भने उस बेलादेखि कम्युनिस्ट पार्टीलाई सिद्ध्याउँछु भन्दा जति कम्युनिस्ट पार्टीलाई पछार्छ, भकुन्डो जस्तै जति धेरै पछार्छ त्यति माथि उफ्रिन्छ। भकुन्डो पछारे जस्तो हुन्छ नेकपा एमाले। उहिले पनि धेरैपल्ट पछार्न खोज्यो, ड्वाङ्ग पछार्यो झन् माथि, झन् पछार्यो भने झन् माथि। अब काङ्ग्रेसले सकेन, राणाले सकेन, राजतन्त्रले सकेन, राणा खायो, काङ्ग्रेसलाई पनि अलिअलि टाउको बाँकी हो, बाँकी त खाएकै हो नि। त्यही सिटमा झारिदियो भने त काङ्ग्रेसलाई खाएकै हो। राजतन्त्र खायो, सबै सिद्ध्याएर आएको पार्टीलाई सिद्ध्याउँछु भनेर अब लाग्ने को भने माधव नेपालदेखि लिएर माधव नेपाल देशभरि दौडाए गरेर कुदेर बुढेसकालमा चुप लागेर घर बस्नु नि पार्टी छोडेपछि बेकारको तमासा गर्नलाई चाहिँ उता कुद्या छ, उता कुद्या छ, उता कुद्या छ, उता कुद्या छ। किन भन्दा एमाले सिद्ध्याउन, किन सिद्ध्याउनु पर्यो भन्दा एमाले त अचम्मै गरो, यो 3.5 वर्ष सरकार चलाउँदा कोभिड लागेको छ, विकास भइराखेको छ, कोभिड लागेको छ, धरहरा उठिराखेको छ, कोभिड लागेको छ, एकीकृत बस्तीहरू बनिराखेका छन्, कोभिड लागेको छ, पुनर्निर्माण कार्य अगाडि बढेको छ, स्कुल बनेका छन्, कोभिड लागेको छ। कोभिडका बेला 210वटा बाटो एकैचोटि शिलान्यास गर्छ अभियान विकासको, 210वटा बाटो एकैचोटि शिलान्यास देशभरिको, 396वटा अस्पताल एकैचोटि शिलान्यास। बत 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 बोलेर यो त के गर्न आँट्यो एमाले? रानी पोखरी पनि बनाएको बनाइछ, दरबार हाई स्कुल बनेको बनाइछ, यसा बसन्तपुर बनेको बनाइछ, उता पाटन बनेको बनाइछ, यता धरहरा उठेको उठै छ, उता आर्मी हेडक्वार्टर त्यत्रो बनेको छ, यता एउटा विश्वविद्यालय सुरु गरेको छ, उता रङ्गशाला, उता सभा हल। यसपल्ट हामीले महाधिवेशन गऱ्यौँ, हामीले डिजाइन गरेर, हामीले सुरु गरेर, हामीले शिलान्यास गरेर, हामीले उद्घाटन गरेर महाधिवेशन पनि खासै खाटी उद्घाटन त महाधिवेशन गरेर गऱ्यौँ नि हामीले। महाधिवेशनको अघिल्लो दिनसम्म के भन्दै थिए, हल बनेकै छैन त्यत्तिकै उद्घाटन गर्ने भनेर। नबनिकन त्रिपाल टाँगेर गऱ्यौँ हामीले महाधिवेशन, त्रिपाल टाँगेको थियो। अनि रातारात के जादु गरेर हामीले निकाल्यौँ स्वस्थानी व्रत कथामा जस्तो। त्यसकारण यो हाम्रो विकासको अभियान देखेर हाम्रा विरोधीहरू आत्तिया छन्। यो एमाले विरोधी जुन, यो एमाले विरोधी भनेको वास्तवमा देश विरोधी हो, राष्ट्रियता विरोधी हो। किनभने किन एमाले सरकार ढाल्न पर्यो, कुन दिनदेखि नढाली नहुने कसम किन खानु पर्यो यिनीहरूले भने जब लिम्पिया दुरालीपुले कालापानी सामेल गरेर नक्सा छापियो, यिनको मन चाहिँ नि, यिनको छाती मुटु मात्रै होइन, सिँगै छाती, कलेजो फोक्सो सबै हुरहुर जल्यो। तपाईँहरूले सुन्नुभयो होला, सम्बन्ध बिगार्यो, अन्तर्राष्ट्रिय छिमेक सम्बन्ध बिगार्यो, जमिन छोडिदिएर सम्बन्ध सुधार्ने। हामीले हाम्रो जमिनको दावा गरेर नक्सा निकाल्दा सम्बन्ध बिगार्यो भन्नेहरू लेन्डुप दोर्जे मेन्टालिटीका मान्छे हो। लेन्डुप दोर्जेले सिक्किम सुम्पियो, सम्बन्ध सुधार्यो, अलिक पछि बुढेसकालमा पहिले जाँदा रेड कार्पेट ओछ्याउँथे, पछि दर्शन भेट पाउन भन्दा सेक्सन अफिसरले त के सुब्बाले पनि दर्शन भेट दिन छोडो दिल्लीमा, छक्क पर्यो। सम्बन्ध सुधार्दा जिम्मा लगाइदिएर सम्बन्ध सुधार्दा कस्तो रहेछ? यो ल्यान्डुक दोर्जे मेन्टालिटी हो, सम्बन्ध बिगार्यो भने। अनि हामी कम्फर्टेबल सरकार बनाउँछौँ नि, हामीलाई देऊ न भनेर हार गुहार गरे। कम्फर्टेबल, यो चाहिँ कम्फर्टेबल भएन अरे, अप्ठ्यारो भयो अरे। त्यसकारण कम्फर्टेबल सरकार, कम्फर्टेबल सरकारको हामीले देख्यौँ नि कस्तो कम्फर्टेबल सरकार रहेछ। तुइन काटेर के धामी अरे, जयसिंह धामी, तुइन काटेर जयसिंह धामीलाई महाकालीमा बगाउँदा चुइक्क। अनि त्यहाँ तुइन काटियो अरे नि, पत्रकारहरूले नबोल्नुहोस् है नबोल्नुहोस्, पत्रकारहरूले नबोल्नुहोस् भनेको छ। तुइन काटियो, मान्छे खसाइयो, के हो भन्दा गृह मन्त्रालयबाट परिपत्र जारी गर्छ नबोल्नुहोस् भनेर। नेपाली नागरिक अन्यायपूर्ण ढङ्गले कुनै पनि हिसाबले कुनै पनि गल्ती होला के होला, तर तुइन काटेर झराएर नदीमा खसाउन पाइन्छ? यस्तो कुरामा पनि बोल्न नसक्ने हुतिहाराहरू देश घुमेर के भन्दै हिँडेका, जनताका अगाडि डाँट कुरा के बोल्दै हिँडेका। जयसिंह धामीलाई तुइन काटेर झराउनु बेठीको गल्ती हो, अपराध हो, त्यो दोषीमाथि कारवाही हुनुपर्छ भनेर भन्न सक्ने कि नसक्ने? त्यो भन्न नसक्ने बिचरा। अनि मैले एकपल्ट भनेको थिएँ, यिनीहरूले के भन्छन् त भन्दा यिनीहरूको एउटै मात्रै कुरा छ। मैले एकपल्ट भनेको थिएँ, केपी ओली केपी ओली केपी ओली, त्यही हो यिनीहरूको, अरू केही छैन। धारे हात लायो केपी ओलीलाई सरापो सरापो। किन केपी ओलीलाई सरापेको भन्दा केपी ओलीले एमालेको मनोबल उठाउने काम गर्छ, जनताको मनोबल उठाउने काम गर्छ, विकासका सपना देखाउने काम गर्छ, त्यो सपनाको बाटोमा हिँडाउने काम गर्छ, त्यसकारण सिद्धियोस् भन्ने। म अस्पताल गएँ भनेपछि यिनीहरूको चेहरा उज्यालो, 100 वाटको बत्ती बले जस्तो झलल। अस्पतालबाट त डिस्चार्ज भयो अरे भने झ्याप्प बत्ती त। यिनीहरूको राजनीति त्यति हो। एमाले कसरी सिध्याउन सकिन्छ, कसरी कमजोर पार्न सकिन्छ, त्यही हो यिनीहरूको राजनीति। तर म यिनीहरूलाई गाली गर्दिनँ। एक त यो शुभकामना आदान प्रदान त्यसमा गर्नै भएन गाली, कुनै गाली गर्दिनँ। यिनीहरूको मतीको मात्रै कुरो गरेको, बिनसिद्धि दुःख पाएका छन् भनेर चिन्ता मात्रै लाग्यो। उनीहरू किन कुद्या? तपाईँहरूले एउटा उत्साहको वातावरण ल्याउनु भएको छ। सिन्धुपाल्चोक एक छ। मलेसियामा यहाँ हामी जय नेपाल भन्छौँ, नमस्कार भन्छौँ, के भन्छौँ नि, त्यहाँ अभिवादन गर्दाखेरि एक मलेसिया भन्छ। उनीहरूको अभिवादन गर्दा एक मलेसिया। मलेसिया दुईटा छैनन्, फुट छैन, मलेसिया एक छ। उनीहरूको अभिवादन गर्दा नमस्कार नभनेर एक मलेसिया। त्यस्तै हाम्रो अभिवादनै जस्तो भएको छ, एक एमाले, एकताबद्ध एमाले। अलिक दिनसम्म माधव नेपालले एमालेका दुई चारवटा प्वाख टाँसेर आफूलाई एमाले भने भित्तामा देख्नुभयो होला नि तपाईँले, माधव नेपालले गरेका भेलाहरू नेकपा एमालेको राष्ट्रिय भेला भन्छन्, नेकपा एमालेको कुनै के भेला भन्छन्, एमालेको के भेला, एमालेकै नाउँमा मान्छे अल्मल्याउन सकिन्छ कि भनेर त्यो कलाकारहरूले एउटा गीत गाए नि, साई पनि एमाले मै पनि एमाले, त्यस्तै गरेर त्यो गीत त एमाले सबै हौँ भन्नका लागि गरेको थियो, उनले चाहिँ झुक्क्याउनका लागि मै पनि एमाले भने। एमाले रहेछन् कि के रहेछन् अहिले देखिएन। उनका लागि एउटा स्वागत गेट बनाइयो, एउटा महल बनाइयो, सोफाहरू स्वागत गरेर बसाउने, आराम गराउने सोफाहरू बनाइयो। तपाईँहरूले सुन्नुभयो होला नि, 10 बुँदे सुन्नुभयो होइन? अनि जेठ 2 सुन्नु भएन? यी सबै के भने गेट, महल, यी सबै माधव नेपालका लागि बनेका थिए। वास्तवमा माधव नेपाललाई जान नदिन आउनका लागि गेट बनाएपछि फर्किन्छन् कि फर्किने ठाउँ चाहियो भन्छन्, ल नि त ठाउँ 10 बुँदे, जेठ 2 के के सबै गऱ्यौँ हामीले। गरिसकेपछि उनले मान्दैन भने हामीले भन्यौँ उनले नमाने केही छैन, हामी हाम्रो मात्रै सम्पत्ति हो यो, अब उनको र हाम्रो बिचको कुरा होइन, उनको र हाम्रो बिचको सिद्धि हो, हाम्रो मात्रै सम्पत्ति हो यो, हाम्रो मात्रै प्रतिबद्धता हो। हामी 10 बुँदेको कार्यान्वयन गर्छौँ, रचनात्मक ढङ्गले कार्यान्वयन गर्छौँ, सृजनात्मक ढङ्गले कार्यान्वयन गर्छौँ र अगाडि बढ्छौँ। मुख्य उद्देश्य फेरि पनि एकता हो, मुख्य उद्देश्य पार्टी एकता हो। एकताका लागि जेठ 2 मा पनि आवश्यकता अनुसार फर्किन्छौँ। त्यो कठपुतली ढङ्गले, के अरे कठमुल्लावादी ढङ्गले, जडसूत्रवादी ढङ्गले होइन, रचनात्मक ढङ्गले काहीँ पर्छ, जरुरी छ फर्किन्छौँ, जरुरी छैन फर्किँदैनौँ। मुख्य कुरा के हो हाम्रो भने कमरेडहरूले पनि यो राम्ररी बुझ्नुभएको हुन्छ। मुख्य कुरा चाहिँ पार्टी एकता हो। यो सबै हामीले किन गर्नु परेको? पार्टी एकताका लागि। पार्टी एकता मुख्य कुरा। पार्टी एकताका लागि जे जे गर्नुपर्छ गर्ने, तर हरेकले पार्टी एकता मुख्य कुरा हो भनेर गर्ने, त्यो बुझेर गर्ने। जेठ 2 जस्ताको तस्तै जेठ 2 त्यस यता पार्टी एकीकरण भयो। माओवादी केन्द्रका साथीहरू अहिले पुष्पकमल दाहाल आफ्नो गुट लिएर अलग भए पार्टीबाट, एकीकृत पार्टी छँदैछ। माओवादी कार्यकर्ता हिजो जो माओवादी केन्द्रबाट एकीकृत हुनुभएको थियो उहाँहरू हामीसँग हुँदै हुनुहुन्छ। कतिपयलाई लिएर गएका थिए पुष्पकमलले, फेरि अहिले हामी फर्काउँदैछौँ। आत्तिया छन् पुष्पकमल, बरबराउँदैछन्। एकजना डाक्टरले बाइपोलर भन्नुभएको छ, बाइपोलर गडबडी अरे, त्यो एउटा पोलर मात्रै होइन कि बाइपोलर, त्यो यसो यसो भइरहन्छ क्या, त्यो बाइपोलर गडबडी, कहिले यता कहिले यता कहिले यता कहिले यता, यताको पल्टा भारी हो कि सन्चो हो कि बिसन्चो हो कि सन्चो हो कि बिसन्चो, त्यो बाइपोलर। मैले भने होइन त्यो, म डाक्टर पनि होइन, तर डाक्टरले भनेको बाइपोलर। त्यो के हो बाइपोलर, त्यो डाक्टरले जान्नुहुन्छ कि प्रचण्डले जान्नुहुन्छ, मलाई थाहा छैन। तर उहाँलाई त्यस्तो किन भइरहेछ? खैर, हामी अब एउटा महाधिवेशन हामीले अत्यन्त भव्यताका साथ गऱ्यौँ, दुनियाँ आश्चर्यचकित भयो, अत्यन्तै भव्यताका साथ गऱ्यौँ। त्यसको व्यवस्थापन लगायतका पक्षहरू, त्यसले महत्त्वपूर्ण कामहरू यति सहज ढङ्गले गर्यो। हाम्रा नीति निर्माण, हाम्रो विधि निर्माण, हाम्रा विधान निर्माण, हाम्रा सङ्गठनात्मक प्रश्नहरूको निरूपण, यी सबै कुराहरू 6345 जना प्रतिनिधि उपस्थित भएर सर्वसम्मतिले एकदमै सजीव छलफल गरेर सहभागिता, व्यापक सहभागिताका बिचमा सजीव छलफल गरेर त्यसरी हामीले भव्य ढङ्गले महाधिवेशन गऱ्यौँ। अरूको हेर्नुहोस् त महाधिवेशनको हालत के छ, 5 वर्षभित्र गर्नुपर्ने गर्न नसक्ने, त्यसपछि 6 महिनामा गर्नुपर्ने गर्न नसक्ने, निर्वाचन आयोगले दिएको 6 महिनाभित्र अहिले पनि 13वटा जिल्लामा बल्ल जिल्ला अधिवेशन भएको छ, के के भएको छ, प्रतिनिधि छनौट भएको होला, बाँकी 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 नै छ। अहिले 9, 10, 11 कहिले गर्ने भनेको त्यो पनि नसक्ने भनिसके। यो कुनै हिसाबले काङ्ग्रेसले रीति पुर्याउने कुरा हो। महाधिवेशन आयोजना गर्ने क्षमता नै कङ्ग्रेससँग समाप्त भइसक्यो। महाधिवेशनै आयोजना गर्न नसक्ने हालतमा, अशक्त हालतमा काङ्ग्रेस बुढो भयो। वास्तवमा काङ्ग्रेस पार्टी बुढो भयो क्या, विचार बुढो भयो, केही पनि छैन। महाधिवेशन गर्न नसक्ने हालतमा काङ्ग्रेस पुग्यो। हाम्रो पार्टी अब अस्ति हामीले असोज 15-17 एउटा महाधिवेशन भव्यताका साथ गऱ्यौँ, विधान महाधिवेशन, त्यो पनि 6345 जना प्रतिनिधि उपस्थित गराएर अब अर्को महाधिवेशन गर्दैछौँ मङ्सिर 10, 11, 12 गते। मङ्सिर 10, 11, 12 गते अत्यन्तै भव्यताका साथ हामी महाधिवेशन सम्पन्न गर्छौँ। असाधारण जनउपस्थितिका साथ महाधिवेशन सम्पन्न गर्छौँ। दुनियाँ आश्चर्यचकित हुनेछ नेकपा एमालेको क्षमता देखेर। एउटा जिल्लाको सम्पर्क मञ्चका सबै साथीहरू आउन भ्याउनु भएको छैन। कतिको काम होला, कतिको के होला, कोही कता होला, कोही कता होला, के होला, कसैको छुट्टी नमिल्ला, कसैको बुढाबुढी घरमा छोड्न नमिल्ने होला, कोही केटाकेटी छोड्न नमिल्ने होला, के होला, सबै त आउनुभएको छैन। तर पनि हल सानो भएर देखिराखेका छौँ हामीले, हल सानो भएको छ, यत्रो हल। सम्पर्क मञ्चको एउटा कार्यक्रममा हामीलाई हल सानो हुन्छ। धन्न गोदावरीमा हामीले हल बनाएछौँ र महाधिवेशन गर्न पाइयो, नत्र एमालेको त महाधिवेशन गर्ने पनि ठाउँ छैन। जिल्ला अधिवेशन गर्न गाह्रो छ, ठाउँ पुग्दैन। एउटा जिल्लाको केही सम्पर्क मञ्चका है काठमाडौँमा बसिरहेका केही साथीहरू जम्मा हुँदा यो स्थिति हाम्रो छ। अनि अरू कुनै पार्टीले हामीसँग गफ गर्न सक्ने ठाउँ छ र? नेपाली कङ्ग्रेसका नेताहरूले भनिसके, साथीहरू होस गर है, दायाँ बायाँ बस्ने साथीहरू होस गर, सबैले राम्रो सुन, एमाले फुटेको पनि छैन, टुक्रिएको पनि छैन, केही भएको छैन, शक्ति घटेको छैन, जस्ताको तस्तै छ, एमालेसँग लड्न सजिलो छैन, राम्रो तयारी गर। एकजना नेपाली कङ्ग्रेसका नेताले भने, ढिलो भए पनि बल्ल आएर अलिअलि बुझेछ, अलिअलि बुझे। अर्को नेताले मनको कुरो बोल्दै जाँदा एक दिन फुत्त फुस्काए, हामीलाई त एउटा वडा जित्न पनि पो गाह्रो पर्छ है क्या हो देशभरिमा भने। त्यो फुत्किएको हो क्या मनको कुरो। अनि मैले भने ठिकै भन्यो, ठिकै भन्यो भनेर मैले समातिहालेँ। अनि साथीभाइले भनेछन् उनलाई, यो किन भनेको, यसो भनेपछि त कार्यकर्ताको मनोबल गिर्छ, केपी ओलीले पाइहाल्यो मौका, ठिक भन्यो भन्न थालिहाल्यो, त्यसकारण यसो भन्नु भएन भनेको। अबको चुनावमा सबभन्दा ठुलो पार्टी हाम्रै हुन्छ भनेर भोलिपल्ट बोले, सबभन्दा ठुलो पार्टी उनकै हुन्छ अरे, ओडा चाहिँ जित्दैनन् अरे, सबभन्दा ठुलो पार्टी उनकै, ओडा चाहिँ जित्दैनन्, सबभन्दा ठुलो पार्टी उनकै हुन्छ। जे होस्, नेकपा एमाले यो ठुलो पार्टी हुनु एकदम आवश्यक छ। अझै यसलाई विस्तार गर्नुहोस्, अझै नयाँ साथीहरू, युवाहरू यसमा सामेल गर्दै जानुहोस्, नयाँ साथीहरू सामेल गर्दै जाउँ। र वैचारिक हिसाबले लोभ पाप मात्रै सिकाउने होइन, यो दिउँला त्यो दिउँला यसो दिउँला उसो दिउँला भनेर दिएर आफ्नो खौरिएर मसिनो हुँदैन भन्ने नेपालीमा एउटा भनाइ छ। हिजो अलिक अबेला दारी काटेको थिएँ बेलुका बेलुका पक, आज नकाटे हुन्छ होला भनेको बढिसक्यो। हिजो बेलुका खौरिएको आज खोइ मसिनो। त्यसकारण यो हिजो बेलुका दिएको पनि यस्तै हो, अहिले खस्रो भइसकिहाल्छ। दारी खौरिए जस्तै हो, मैले दारी खौरिँदाखेरि हिजो बेलुका खौरियो, अहिले त फेरि मसिनै छैन। दिएर आफ्नो हुने कुरा पनि त्यो सही कुरा होइन। पद दिएर के दिएर देशका लागि समर्पित हुने हो, देश बनाउने हो, नयाँ नेपाल बनाउने हो, समृद्ध नेपाल बनाउने हो, सुखी नेपाली बनाउने हो। त्यसका लागि हामी बलिदान हुन तयार भएर हिँडेका मान्छे हौँ, जेल नेल खट्न तयार भएर हिँडेका हौँ। कसो मेघनाथ जेल नेल बस्न तयार भएर हिँडेका हो नि। त्यसो भएर हाम्रो भावना, राम्रो भावना कहिल्यै पनि पुरानो हुनु हुँदैन। राम्रो भावना पुरानो हुनु हुँदैन र नयाँ भावना घुस्नै, नयाँ भावना भनेको खराब भावना नयाँ भएर घुस्न पाउनु हुँदैन हामीभित्र। हामीभित्र त्यागको भावना, बलिदानको भावना, देशप्रतिको समर्पणको भावना, जनताप्रतिको समर्पणको भावना, आन्दोलनप्रतिको समर्पणको भावना, त्यो भावना हुनुपर्छ। त्यसका लागि मजबुत पार्टी चाहिन्छ। मजबुत पार्टीका लागि हामीले नयाँ पार्टी विस्तार गर्ने, पार्टीलाई नयाँ नयाँ ढङ्गले विस्तार गर्ने र मजबुत सुदृढ सङ्गठन बनाउने। सुदृढ सङ्गठन बनाउन तपाईँ हामी सबैको एकता चाहिन्छ। एकता एक एक पाइ पाइको हिसाब गरेर होइन, समझदारीबाट हुन्छ। यहाँ यसो भयो, उसो भयो, उसो भयो, यसो भएन, यसो भएन, मलाई चाहिँ यसो भएन, यो पुगेन, यस्तो गर्न थालियो भने एकता हुँदैन। अलिक समझदारी राखेर चलियो भने अहिले ठिकै छ, साथी छानियो भने अर्कोपल्ट हामी छानियौँला, काम गर्दै जाउँ, देशका लागि काम गर्ने हो भन्ने हिसाबले हामी गयौँ भने एउटा लफडा हाम्रोमा छ। म साथीहरूलाई भन्न चाहन्छु, आसन ग्रहणको समस्या छ। आसन ग्रहणको के समस्या छ भने पदमा भयो भने जसो भए पनि आसन ग्रहण गर्न पाइन्छ, पदमा भएन भने तल बस्नुपर्छ। फलानु आसन ग्रहण गरेर माथि बस्ने, म तल बस्ने कसरी हुन्छ भन्ने एउटा ठुलो मनोग्रन्थि छ। त्यसकारण ठुला मञ्च बनाउने, नाचगान छ भने ठुला मञ्च बनाउनुहोस्, नाचगान गर्न कलाकारलाई नाच्नु पर्यो नि। आसन ग्रहण गर्न ठुलो मञ्च बनाउँदै नबनाउनुहोस्, अगाडि खाली ठाउँ राख्नुहोस्, नेताहरूलाई अगाडि ठ्याक्क बसाउनुहोस्, बोल्ने मान्छेलाई रोस्टम दिनुहोस्, सभापतिलाई आसन ग्रहण गराउनुहोस्। सभापति आसन ग्रहण गर्छ, अरू मान्छे तलै बस्छन् सबै। यो टन्टा खलास हुन्छ क्या। यो आसन ग्रहण गराउन छोड्नुभयो भने मलाई पनि पद चाहियो, मलाई पनि पद चाहियो, अरूलाई आसन ग्रहण गराउँदा पछाडि कुनामा बसेर हेर्नुपर्छ भन्ने जुन मनोविज्ञान छ त्यो आसन ग्रहण गराउन छोड्नुहोस् त एकपल्ट कस्तो हुन्छ। सिन्धुपाल्चोकले सुरु गरे हुन्छ, आसन ग्रहण गराउन छोड्नु, टुक्रुकै सभापति राखिदिने, मञ्चमा सञ्चालन गर्ने सञ्चालन गर्छ, अरू सबै साथीहरू तल बस्दाखेरि के तह घट्छ, पद घट्छ, ओहदा घट्छ, केही घट्छ। अनि यो आसन ग्रहण अरू देशहरूमा धेरै ठुलो समस्या, यो पदको समस्या हुँदै हुँदैन। अमेरिकातिर सभापति पनि हुँदैन कार्यक्रममा, सभापति हुँदैन, एउटा आउँछ उद्घोषण गर्छ, अब फलाना बोल्नुहोस्, मैले भन्छु अब म बोल्दैछु भने अब कामरेड अमृत बोहरालाई म माइक हस्तान्तरण गर्छु भनेपछि उहाँ आउनुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँले भन्नुहुन्छ अरुण नेपाललाई म माइक हस्तान्तरण गर्छु, उहाँले बोल्नुहुन्छ, अन्तिममा उहाँले भन्नुहुन्छ अब यो कार्यक्रम मैले समापन गर्छु। सिद्धियो। बोल्दै जान्छन्, हस्तान्तरण गर्दै जान्छन्, सञ्चालक पनि उही, वक्ता पनि उही। अब सभापति नहुँदा के हुन्छ त? बारमा हिजो सभापति नभएर कुटाकुट गरे हो र? त्यो त सभापति नभएर कुटाकुट त भएको होइन नि त, सभ्यता नभएर कुटाकुट भएको। त्यसकारण हामीले सभ्यताको विकास गरौँ, सभापतिबाट हुन्छ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी एउटा महान उद्देश्यका साथ अगाडि बढेको छ र तपाईँहरू त्यस महान उद्देश्यलाई आफ्नो ठाउँबाट जुरुक्क उठाउनका लागि अगाडि बढ्नुभएको छ। एकताबद्ध भएर तपाईँहरूलाई म प्रशंसा गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई सलाम भन्न चाहन्छु तपाईँहरूको एकताका लागि, तपाईँहरूको जिल्लाको एकताका लागि। यो जिल्लाको एकताले अघि के भन्नुभएको मैले बुझिनँ, उद्घोषकले कि अध्यक्षले, जिल्ला अध्यक्षले के भन्नुभयो? 2/3 मात्रै पालिका जित्छौँ के भन्नुभयो मैले बुझिनँ। वडा, अनि 2/3 वडा मात्रै के, 1/3 कसलाई छोडिदिने? को छ जित्न लायकको? 1/3 जित्न लायकको को छ? 1/3 होइन, एउटा पनि छोड्ने होइन। अब फेरि सिन्धुपाल्चोकबाट अग्नि सापकोटा जस्ता मान्छे संसदीय प्रणालीका कलङ्क फेरि निर्वाचित भएर संसदमा पाइलो टेक्न पाउनुहुन्छ? कलङ्क हुन् संसदीय व्यवस्थाका। संसदको सभामुखको गरिमाको त कुरै छोड्नु, कुनै मर्यादा छैन। नेकपा एमालेका विरुद्धमा षड्यन्त्रमा सामेल भएर पदीय भूमिका, पदीय गरिमा, त्यो सबै कुरालाई बिर्सिएर तिलाञ्जली दिएर सरकार हुँदा संवैधानिक परिषदका बैठकमा उपस्थित भएर निर्णय गर्न योगदान गर्नुपर्ने त्यस्तो व्यक्ति अनुपस्थित हुने, पार्टीको निर्देशनमा अनुपस्थित हुने, पदीय कर्तव्य पालना नगर्ने संवैधानिक परिषदको सदस्यको हैसियतले सभामुख त्यहाँ उपस्थित हुनुपर्छ र उसले आफ्नो।
धन्यवाद अध्यक्षज्यू, यहाँको सारगर्भित भनाइहरू शुभकामना मन्तव्यका लागि।
आलोचना गरे।